नमस्कार, न्युजएनआरएन भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी। दर्शकवृन्द, न्युजएनआरएन भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा हामीले विगतदेखि नै विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्व र विभिन्न विषयवस्तुका साथमा यहाँहरूमा आज उपस्थित हुँदै आइरहेका छौँ। आजको यो बसाइमा पनि हामी त्यस्तै व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ। आजको यो बसाइमा हुनुहुन्छ हामीसँग सांसद लालबाबु यादव। सांसद लालबाबु यादवसँग आज हामी तराईमा देखिएको जारी विभिन्न विवाद र पछिल्लो राजनीतिक अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई हामी स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
होइन, आजकल त कस्तो भयो भने कन्स्टिट्युसन घोषणा भयो। अब म त यो कन्स्टिट्युसनको कुराहरू पनि गर्ने, कन्स्टिट्युसनमा के छ कस्तो छ, त्यो कमजोरी के छ, राम्रो कसरी जाने हो, त्यो पनि आदरणीय दाजुभाइ दिदीबहिनी मेची टु महाकाली पहाड हिमाल तराईसँग चाहिँ इन्टरेक्सन गर्छु, गरिरहेको छु।
हजुर हजुर
म राति पनि 11 बजे आएँ चाहिँ वीरगन्जबाट। उहाँहरूसँग के कस्तो छ डाइलग गर्ने, उ गर्ने र यसलाई कसरी कन्स्टिट्युसनलाई के के एमेन्डमेन्ट गरेर अगाडि लानुपर्ने हो भनेर त्यो गर्दैछु। दोस्रो कुरा, अब म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले अब म यो फरेन पोलिसीमा पनि र नेसनलिजम फरेन पोलिसीमा पनि कुराहरू गर्ने लेख्ने पनि गरिरहेको छु। आजै चाहिँ बिहान फरेन पोलिसीको बारेमा उहाँको संस्था टङ्कप्रसाद आचार्य प्रतिष्ठानले गरेका थियो। अब अहिले पनि दिउँसो चाहिँ उहाँ संस्था हो, त्यो संस्थाले यो बाई ट्राइलेटरल रिलेसनको चाहिँ ट्रान्स हिमालयनको कसरी माथि जाने त्यो गर्ने चाहिँ गर्ने हो। अब यस्तै कुराहरू गर्ने हो। नेपाल पाकिस्तानको चाहिँ साँझ यसै कुरा गर्ने हो। त्यो मेरो चाहिँ basically as a member of the parliament भएपछि मेरो पहिला कर्तव्य अनेस्टी कर्तव्य के हो भने जनताको चाहिँ बिजनेस, जनतासँग भेट्ने, आदरणीय दाजुभाइ दिदीबहिनी तपाईँहरूसँग, पुष्पा बहिनीलाई पनि सरी, तपाईँले चाहिँ मलाई सोध्नुभयो, तपाईँले मलाई टाइम पनि माग्दै हुनुहुन्थ्यो, त अलिकति मैले ढिलो गरेँ, समयमा टाइम दिन सकेन, तर यही हो मेरो व्यक्तिगत भन्दा पनि, तर खुसी पनि लाग्यो तपाईँसँग भेटिँदाखेरि।
ठिक छ, यो भइहाल्छ यस्तो त। हजुर,
त्यो भएको हुनाले बेसिकली मैले चाहिँ यही कुराहरूमा सोसल साइन्समा र फरेन पोलिसी, फेडरलिजम र कन्टेम्पोरेरी पोलिटिक्स अफ नेपाल र चाहिँ इन्क्लुजन र पोलिटिकल सिस्टममै कुराहरू चाहिँ मेरो चाहिँ बढी हुन्छ।
अब लगभग 1.5 वर्ष पुग्न लागिसक्यो संविधान घोषणा भएको, नयाँ संविधान मुलुकले पाएको, तर पनि मधेसवादी दलहरू चाहिँ यो संविधानप्रति चाहिँ विरोध जनाइराख्नु भएको छ। यो वास्तविक समस्या चाहिँ के हो यो मुलुक?
होइन, उहाँले विरोध जनाएको त हो, आन्दोलन पनि भएको हो, तर एकातिर चाहिँ हेर्नु, अर्कोतिर संविधान मानेर संविधानमा भाग पनि त लिनु भएको हो।
हजुर हजुर हजुर
त्यो भएको हुनाले उहाँहरू डिमान्ड आफ्नो राख्नु भएको छ। डिमान्ड राखेपछि अब अहिले चाहिँ तिनवटा 8वटाबाट तिनवटा चाहिँ 11 बुँदेबाट तिनवटा आएछ। उहाँको मागहरूलाई यो के हो भने बहिनी, म एउटा क्लियर पाउनु, विश्वमा चाहिँ 200 भन्दा बढी मुल्कहरू छन्, केही चाहे डिक्टेटर हो, अथोरिटेरियन हो, चाहे कम्युनिजम हो, चाहे डेमोक्रेटिक हो, कन्स्टिट्युसन चाहिँ हरेक कन्ट्रीमा हुन्छ।
हजुर।
त्यो कन्स्टिट्युसन के हो भने तपाईँले चाहिँ एउटा सम्झौताको डकुमेन्ट हुन्छ। कुनै पनि मुल्कले अहिलेसम्म संविधानलाई एकदम 100% स्वीकार गरेको छैन, सोभरेन्टीले पनि स्वीकार।
तर नेपालमा चाहिँ धेरै प्रतिशतले अनुमोदन गर्नुभएको छ, नमुना नै भन्नु।
अब नेपालमा विश्वमा त एउटा नमुनै हो, 90%को के अरे पार्टिसिपेसनमा 85%ले यो कन्स्टिट्युसनलाई लेजिटिमेट गरेको।
हजुर, 92। हजुर हजुर
इन्डियामा त जहाँ के अरे 64% पनि होइन, के अरे अमेरिकामा त 52% मात्रै हो, तर यहाँ गरे। तर यस्तो होइन, यो न्युमेरिकलले चाहिँ सबै कुरा चाहिँ हुँदैन। अलि हामीले के हुन्छ भने सोसाइटीको र को डिमान्ड्स पनि सेन्टिमेन्ट पनि हेर्नुपर्छ। त मैले के भनेको मधेसका माग वास्तवमा यहाँले सोध्नुभयो, विरोध गरे हो, एउटा मधेसका माग चाहिँ मैले पनि स्टडी गरेको हो, मैले पनि हिजो मैले राति आएँ। माग सबभन्दा पहिला के भावनात्मक हो, त्यसलाई तिनवटा मतलब आरमा चाहिँ उसलाई एलोकेट गर्न सकिन्छ।
हजुर
एउटा रिकग्निसन, पहिचानको, आत्मसम्मानको, अर्को एक्सेस टु रिसोर्स, राज्यको स्रोत साधनमा चाहिँ समान वितरणको, र दोस्रो रिप्रेजेन्टेसन, दोस्रो भनेको प्रतिनिधित्व।
हजुर
यो तिनटै कुरा हो। तपाईँले प्रतिनिधित्व पनि हुनुपर्छ, एक्सेस टु रिसोर्स भनेको राज्यको स्रोत र साधनमा उहाँहरूको चाहिँ इक्वल पार्टिसिपेसन हुनुपर्छ। र त्योभन्दा सबभन्दा ठुलो चाहिँ रिकग्निसन, नेपाली उहाँ मधेसवादी मधेसीहरू पनि नेपाली हुन्, उहाँ नेपालका मूलवासी हुन्, उहाँहरू इन्डियन होइन, उहाँहरू मर्सिया होइन, उहाँहरू भैया होइन, उहाँहरू भारतीय होइन। र यसले गर्दा चाहिँ
के यो मधेसवादी दलहरूले चाहिँ अहिले जुन यो संविधान संशोधनको कुराहरू उठाइराख्नु भएको छ, उहाँहरूले यिनी तीनवटा सेन्टिमेन्टसँग जोडिएरै यो कुराहरू उठाइराखेको देख्नुहुन्छ कि के?
होइन, मधेसको आन्दोलन यसबाट आएका हुन्।
हजुर
जस्तो जति पनि इन्टेलेक्चुअलको लेखहरू हेर्नुहोस्, त्यो सिके राउतको अथवा चाहिँ जसको योबाट आएका हुन्।
हजुर
तर मधेस दलहरूबाट चाहिँ तिनवटा कुरा बढी आयो। बढी एउटा के भने डिमार्केसन, सङ्घीयताको डिमार्केसनमा एक मधेस एक प्रदेश उहाँले ल्याउनु भएको थियो, अहिले दुई प्रदेश ल्याउनु भएको छ।
हजुर
फेरि चाहिँ उहाँले पढ्दाखेरि दुई प्रदेश होइन पहाड पनि जोड्नुपर्छ भनेर ल्याउनु भएको छ, सुन्नुभयो होला चाहिँ त्यो ल्याएको हो।
हजुर हजुर
त्यसकारण चाहिँ म अब यसमा त अध्ययन गर्नुपर्छ, उहाँहरूले पनि कमिटमेन्ट गरेर सही गर्नुभएको छ कि के अरे डिमार्केसन हुँदाखेरि सङ्घीयताको सीमाङ्कन निर्धारण हुँदाखेरि आयोगले गर्ने हो। मलाई लाग्छ मैले पहिले नै बहिनीलाई भने 200 भन्दा बढी कन्ट्रीहरू यो संसारमा छ भने 28वटा कन्ट्रीमा सङ्घीयता छ र नेपाल भयो भने 2900 हुन्छ। र 2800बाट कन्ट्रीलाई हेर्नुभयो भने डिमार्केसन गर्दाखेरि पोलिटिकल पार्टीले गरेका छैन, विज्ञहरूले नै गरेका छ। तपाईँको for instance you can take the example of the India. इन्डियामा 1935मा त अलरेडी चारवटा चाहिँ ब्रिटिसहरूले गरेका थियो, तर जब चाहिँ के छ 1947मा चाहिँ के अरे स्वतन्त्र भयो, नेहरू प्राइम मिनिस्टर भयो, उहाँले चाहिँ गराउन खोजेको चाहिँ के छ भने त गराउनै सक्नु भएन। अनि के अरे 1951मा उहाँ संविधान घोषणा गर्नुभयो 3 वर्षमा, 2 वर्ष 11 महिनामा।
हजुर
त्यो बेला उहाँले फेडरलिजम ल्याउनै सक्नु भएन, कन्स्टिट्युसनमा मेन्सनै गर्न सक्नु भएन। र त्यसपछि उहाँले दुईटा आयोग गठन गर्नुभयो। दुईटा आयोग गरेपछि 1956 तक उहाँले फेडरल, अर्थात् मैले के भन्न खोजेको के अरे साउथ अफ्रिकामा पनि त्यही भएको विज्ञहरू सुभाष घईहरू गरेको हो। मैले भन्न खोजेको भने यो प्योर टेक्निकल कुरा हो। तपाईँले चाहिँ पोलिटिकल पार्टीहरूले मिलाउन सक्दैन, उहाँहरूको टाइम पनि हुँदैन, अध्ययन पनि हुँदैन। डाइरेक्ट भन्ने हो भने म नै पोलिटिकल साइन्सको स्टुडेन्ट, मलाई पोलिटिकल सम्बन्धी सोध्नुहुन्छ म भन्न सक्छु, इकोनोमिक सम्बन्धी सोध्नु भने भन्न सक्दैन मैले। त्यस कारण मैले के भन्ने गएको छु, एउटा विज्ञहरूको, त्यो पनि पार्टीको विज्ञ होइन, त्यो पनि नेपालका विज्ञहरू हुन्छन्, पोलिटिकल साइन्सको, जोग्राफीको, हिस्ट्रीको, इकोनोमिक्सको, यो पपुलेसनको, सोसियोलोजीको, उहाँहरूको विज्ञ राखेर एउटा बनाउने र इमिडिएट नेपालको लागि, मधेसको लागि पनि होइन, पहाडको लागि पनि होइन, बाहुनको लागि पनि होइन, क्षेत्रीको लागि पनि होइन, जो चाहिँ अलिकति सफरर छ त्यसलाई अलिक बढी ग्राह्यता दिएर उसलाई डिमार्केसन गरिदिनु चाहिने मेरो भनाइ यही हो। किनकि उहाँहरूले आफै, हामी सबै आफैमा कन्फ्युज छौँ। अब हेरौँ न, अमरेश सिंहले त बडा राम्रो भन्नुभएको थियो, मधेस प्रदेशको कुरा निकाल्नुभयो थियो, पछि आएर उहाँले एकदम राम्रोसँग टिभीमा भन्नुभयो कि यसलाई संसदमा पनि भन्नुभयो। त्यसलाई हामीले के हुन्छ भने त्यसलाई हामीले गल्ती रूपमा लिनु हुँदैन। मान्छेले के हुन्छ नि अध्ययन गर्दै जान्छन्, आफ्नो आफ्नो डेभलप हुँदै जान्छ। लिडरसिप एकैचोटि डेभलप हुँदैन, एकाडेमिक एकैचोटि डेभलप हुँदैन, डेभलपमेन्ट एकैचोटि हुँदैन। त्यसले चाहिँ प्रो एन्ड कन्सहरू 10वटा कुरा गर्नुहुन्छ भने एउटा कुरा।
त अहिले यो संशोधनको विषयमा चाहिँ सबैभन्दा ठुलो सवाल नागरिकताको सवाल बनेको छ होइन? अब संविधान घोषणा भइसकेपछि भारतबाट नेपालमा बिहे गरेर आउनुभएका भारतीय चेलीहरू धेरैले नागरिकता पाएको भनेर पनि समाचार सुन्नमा आइराखेको छ, पढ्नमा आइराखेको छ। यो खासमा चाहिँ के हो यो?
एउटा कुरा बहिनीले राम्रो यो अहिलेको इस्यु सोध्नुभयो।
हजुर
पहिला एउटा हामी एउटा कन्स्टिट्युसनमा हेरौँ। यो मैले पनि तराईमा गएपछि मलाई पनि यस्तै भनेको थियो कि यो बडा कम्प्लेक्स छ, कुनै पनि नेपाली पुरुषले विदेशी महिलासँग बिहा गर्यो भने उसले नागरिकता पाउँदैन, पायो भने चाहिँ के छ उसको अधिकार हुँदैन, छोराछोरी पनि उसको चाहिँ के अरे जन्म वंशजको हुँदैन भनेर यस्तो कुरा आयो।
हजुर हजुर
यो भएकै हो। तर यो सबै कुराहरू क्लियर के भयो भने तपाईँलाई भन्छु, नेपालको कुनै पनि पुरुषले विदेशी महिलासँग बिहा गर्यो भने उसले आज त्यो देशको नागरिकता छोडेर भोलिदेखि प्रोसेस सुरु गर्यो भने इमिडिएट उनीहरूले नागरिकता पाउँछ।
हजुर
आजको डेटमा 4000 नागरिकता पाइसकेको छु, कुनै पनि व्यक्तिले मैले नागरिकता पाएन भने भनेको छैन। इन्डियामा तपाईँले चाहिँ नागरिकता खोज्नुभयो भने त्यहाँ चाहिँ इन्डियन सिटिजनसिप एक्ट 1955मा तपाईँले 7 वर्षसम्म बस्नुपर्छ अनि नागरिकता दिन्छ। तर नेपालमा त भोलिपल्ट तपाईँ लिन सक्नुहुन्छ, नम्बर 1।
नम्बर एक। नम्बर दुई त तपाईँले के सोध्नुभयो भने अहिलेको इस्युजमा अङ्गीकृत नागरिकहरूले पनि प्रधानमन्त्री राष्ट्रपति के पाउनुपर्छ भन्ने इस्युहरू आएको हो, नआएको होइन। तर हामीले यो नेताहरूको चाहिँ एउटा पल्टाएर हेरौँ वक्तव्य, उहाँले नै भन्नुभएको छ हाम्रो चाहिँ के हो भने अङ्गीकृत नागरिकहरू राष्ट्रपति र प्रधानमन्त्री हाम्रो माग होइन, यो चाहिँ हामीले मागेको होइन पनि उहाँहरूले नै भन्नुभएको छ। नम्बर टू, तपाईँले अहिले मैले त्यसैमा गएको थिएँ, म जनताहरूसँग सोद्धाखेरि उहाँले सबभन्दा बढी विरोध चाहिँ महिलाहरू पुरुषहरूले के गर्छ भने हामीहरू वंशजको नागरिकताले चाहिँ अपर्च्युनिटी पछाडि हुने र भोलि हिजो आएको चाहिँ के छ महिलाले चाहिँ अपर्च्युनिटी लिएर भएकै हो, अपर्च्युनिटी लिएर अगाडि जाने। त्यसकारण त उनीहरूले त के भन्छ भने प्रदेशदेखि माथि जानु दिनु हुँदैन। त्यसकारण यो के हो, मागहरू हेरौँ, अध्ययन गरौँ। मेरो विचारमा मैले चाहिँ तराईमा गएपछि अङ्गीकृत नागरिकताले राष्ट्रपति र प्रधानमन्त्री होइन प्रदेशभन्दा माथि त जान भनेको छैन। त्यसकारण यो मधेसको माग होइन जस्तो मलाई लाग्छ।
हजुर, यहाँ अब विभिन्न अध्ययन अनुसन्धानको लागि चाहिँ सामाजिक क्षेत्रमै बढी क्रियाशील छु भन्नुभयो केही समय अगाडि, अहिले त पार्लियामेन्टमै हुनुहुन्छ।
त्योभन्दा पहिला पनि म कमसेकम 200 पेपर प्रेजेन्ट गरे होला र मलाई 75 जिल्लाभन्दा 60 जिल्लामा म गएर पोलिटिकल पार्टीबाट होइन नागरिक समाजबाट हरेक पोलिटिकल पार्टीसँग डिस्कसै गरे हो।
हजुर हजुर। यसमा चाहिँ अब मधेसमा धेरै विभेद छ भनिन्छ, कहाँ कहाँ विभेद छ होला त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
सबभन्दा पहिला पहिचानमा विरोध छ।
हजुर हजुर।
तपाईँले यहाँ आउनुभयो, मैले तपाईँलाई सम्मान गरेन भने तपाईँलाई ह्युमिलेसन हुन्छ, उठेर हिँड्दिनुहुन्छ, राम्रो पनि लाग्दैन। मैले के देखेको भने मधेसका व्यक्तिहरूले, मैले सोधेँ आन्दोलन, उहाँहरूले पहाडी चोर मधेस छोड भन्नुहुन्थ्यो।
हजुर
मैले सोधेँ तपाईँले कसरी भन्नुहुन्छ? उहाँले के भन्नुहुन्थ्यो भने म चाहिँ काठमाडौँमा चाहिँ व्यापार गरेर बस्छु, कोही तरकारी बेचा होला, कोही कपाल काट्या होला, उनीहरूको धोती फुस्काइदिने, धोती भनिदिने, मर्सिया भनिदिने, इन्डियन भनिदिने। तपाईँले यसरी ह्युमिलेसन, आफ्नै मुलुकमा आफैलाई ह्युमिलेसन गर्ने, राज्यले, नागरिक समाजले, राजनीतिक दलले, नेताले हेरेको हेरे गर्ने, केही पनि नगर्ने। सबभन्दा ठुलो तपाईँले आज रोकिदिनुहोस्, मलाई चाहिँ 90% चाहिँ द्वन्द्व आजै समाप्त हुन्छ। अमेरिकामा त्यही भएको थियो, व्हाइटहरूले ब्ल्याकले हेप्ने गरेको थियो, व्हाइटले ब्ल्याकले हेर्दाखेरि त्यहाँ नियम बनाइदियो, कुनै पनि व्हाइटले ब्ल्याकलाई त्यहाँ काले भन्यो, केही हेप्यो भने तुरन्त पुलिस आउँछन्, तपाईँलाई हतकडी लगाउँछन् र गएर चाहिँ भित्र हालिदिन्छ। तपाईँले 10 दिन यो गर्नुहोस् त भोलिदेखि कसैले गर्दैन, तर गर्ने किन आँट हुँदैन मलाई थाहा भएन। नम्बर एक। नम्बर टू के हो भने तपाईँले एउटा यसो हेर्दाखेरि राज्यको एक्सेसहरूमा वास्तवमा मधेसमा म त्यो त इकोनोमिक्सको म होइन, तर मैले चाहिँ उनीहरूसँग सोद्धाखेरि कुरा आउँछ, राज्यको साधन स्रोतहरू छ, इकोनोमीमा छ, त्यसमा इन्डिया के अरे मधेसले पनि चाहिँ सहभागिता होस् भनेर उहाँले खोज्नुहुन्छ।
हजुर
अब यो त उहाँहरूले कुरा गर्नुहुन्छ, म इकोनोमिक्स होइन, तर एउटा ओलीको गभर्मेन्टले अहिले सबभन्दा सुवर्ण शमशेरदेखि लिएर अहिलेसम्म जति पनि तपाईँले चाहिँ यसरी चाहिँ अध्ययन गर्नुहोस्, सबभन्दा राम्रो र मधेस ओरिएन्टेड बजेट त ओलीले ल्याएको हो नि, मधेसकै एक्सपर्टहरूले स्वीकार गरेको। नम्बर थ्री हो के भने राज्यमा चाहिँ के छ, अङ्गहरूमा पोलिटिकल पार्टीहरूले मधेसको रिप्रेजेन्टेसन एउटा सम्मानजनक रिप्रेजेन्टेसन दिनुपर्छ। तपाईँले पोलिटिकल पार्टीमा हेर्नुभयो भने सबभन्दा डेमोक्रेसीमा मेजर रोल पोलिटिकल पार्टी नै खेल्छन्, तर पोलिटिकल पार्टीमा यसो हेर्नुभयो भने मधेस, महिला, दलितहरूको, जनजातिको रिप्रेजेन्टेसन धेरै कम हुन्छ।
हजुर
किन हुन्छ? हालसालै चुनाव हुन्छ, अरू पार्टी अरू मान्छेहरू जित्छन्, मधेसी महिला दलित किन जित्दैन भनेर चुनाव हुन्छन्, मधेसी महिला दलित किन जित्दैन? त्यसले एउटा सम्मानजनक कसरी ल्याउने?
हजुर
जस्तो उदाहरणको लागि ल्याउने भने आरक्षण सिट गर्ने हो कि के गर्ने, के एउटा राम्रो गर्ने, त्यो तिनवटाहरू गरिदिनुहोस् चाहिँ, अरू कुरा चाहिँ यसो मलाई लाग्दैन।
हजुर
दोस्रो कुरा चाहिँ हामीले एउटा कुरा के गर्यो भने चाहे श्रीलङ्का होस्, चाहे इन्डिया होस्, चाहे युरोप होस्, तपाईँले जहिले पनि अध्ययन गरेर हेर्नुहोस्, ग्लोबलाइजेसन प्राइभेटाइजेसनको म विरोध गर्दैन, तर भएको 1990 पछि यसरी किन आयो त? तपाईँको जति पनि तराईका इन्डस्ट्रिजहरू थिए, चाहे चिनी मिल भयो, जनकपुर सिगरेट फ्याक्ट्री भयो, जुट मिल भयो, यो सबै बन्द हुँदै गयो।
हजुर।
बन्द भएपछि मान्छे बेरोजगार हुँदै गयो। बेरोजगार पछि के हुन्छन् मान्छे, के हुन्छ भने त्यो चाहिँ जहाँ चाहिँ पार्टिसिपेसन हुँदैन त्यहाँ एलिनेसन हुन्छ, एलिनेसन हुन्छ, रिबेलियन हुन्छ, रिबेलियन पछि के हुन्छ भने के अरे इन्सर्जेन्सी हुन्छ। फोर्ट यो इन्डियामा पश्चिम बङ्गालमा त्यही भएको थियो।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I
I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
अनि त्यहाँ अध्ययन गर्दाखेरि फोर्ड फाउन्डेसनबाट पैसा लिएर भएको के अरे इन्डस्ट्रीहरूले गर्नुभयो। अनि चाहिँ के छ भने इम्प्लोइमेन्ट जनरेट भयो, त्यसले चाहिँ कम गर्यो।
भनेपछि रोजगारीले पनि यो समस्याहरूलाई धेरै हदसम्म चाहिँ कम गर्छ।
समाज धेरै ठुलो, सबभन्दा ठुलो।
हजुर।
जस्तो भनौँ न 1960 ताका फ्रेडरिक गेजको किताबमा हामीले के गरे, नेपाल चाहिँ तराई न फुड ग्रेनको बास्केट हो, विश्वको पाँचौँ देश थियो निर्यात गर्ने धान चामल।
हजुर।
मान्छेलाई फुर्सद हुँदैन थियो, उसले जागिर नगर्ने, किन जागिर गर्न जाने, मेरो आफ्नै मजाको चाहिँ खेती छ, जमिनदारी नै छ भने। तर बिस्तारै बिस्तारै खेती कसरी के हो भने हामी बाहिरबाट 80% खाद्यान्न बाहिरबाट मगाउँछौँ। तर चाहिँ के छ भने मान्छेलाई काम गर्ने चाहिँ ऊ नै छैन। ट्रेडिसनल काम गर्न अहिले पढाइ लेखेको मान्छे गर्दै गर्दैन। राज्यले चाहिँ कुनै चाहे इन्डस्ट्रीको एरियामा होस्, इकोनोमिक एरियामा होस्, इन्डस्ट्रीको एरियामा होस्, चाहे चाहिँ उसले चाहिँ के अरे इम्प्लोइमेन्टको एरियामा हो, गर्नै सकेका छैन।
यहाँनिर मैले यो समानुपातिक प्रतिनिधित्वको कुरा पनि आयो। अब यहाँनिर चाहिँ समानुपातिक प्रतिनिधित्वको सन्दर्भमा चाहिँ मधेसी युवाहरू चाहिँ सेना प्रहरी यो समानुपातिक जुन कोटाको आरक्षणको कुरा गर्छौँ त्यसमा भन्दा पनि बढी रुचि चाहिँ प्राविधिक क्षेत्र मा चाहिँ बढी रुचि देखिन्छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ भने एउटा त मलाई के लाग्यो, मेरो आफ्नो थिङ्किङ, यो कल्चरले पनि ट्रेडिसनले पनि दिँदो रहेछ।
हजुर।
जस्तो तपाईँले इन्डियामा जति सिखहरू जति चाहिँ मिलिटेन्टमा जान्छन् त्यति अरू चाहिँ बिहारका मान्छेहरू जाँदैन।
हजुर।
बिहारका मान्छेहरू यो सिप विकासमा जान्छन् अथवा साउथ इन्डियन जस्तो आइटीमा जति जान्छन् बिहार उत्तर प्रदेशको जाँदैन। यसलाई मैले नेगेटिभ ल्यायो भने जान्नु पनि पर्छ, नजान्ने होइन। के भएको छ भने मधेसका व्यक्तिहरूले बढी चाहिँ पढ्ने बित्तिकै उनीहरूको आमा बाबुको एउटा कल्चर नै सिकाउँछन् कि तपाईँ तिमीले डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, यो बन्ने हो भने भन्छ। आजकल सिए भन्ने कुराहरू आएछन्। उनीहरूलाई कहिले पनि सिडिओ बन्ने हो भन्ने चाहिँ सिकाउँदैन, पैसा पनि खर्च गर्दैन। तपाईँले अहिले हेर्नुहोस्, जग्गा बेचेर छोरा होस् या छोरी हो डक्टर बनाउँछन्, आशीर्वाद गऱ्यो भने डक्टर बन्नु भन्छन्, इन्जिनियर बन्नु भन्छन्, पहिला त डक्टरै भन्छन्, त्यो पनि हो। तर अर्को कुरा के हो भने केही टेक्निकल लोकसेवा आयोगमा मैले पनि बसेको हुँ, लोकसेवा म कोर्स पनि बनाएको हुँ, कोर्सै बनाएको हुँ, तर मैले पनि बसेको हुँ लोकसेवामा। लोकसेवाका केही कुराहरू चाहिँ सुधार गर्यो भने मलाई लाग्छ मधेसका व्यक्तिहरूले मोर पार्टिसिपेसन हुन्छ।
हजुर।
जस्तो उदाहरणको लागि मैले भन्छु, मलाई उहाँले चाहिँ हामीले कोर्स बनाउँदाखेरि एउटा कुरा राम्रो ल्याउनु भएको थियो लोकसभाको सदस्यले।
हजुर।
एउटा कुरा तपाईँहरूले के गरिदिनुहोस् भनेको, साइन्सको स्टुडेन्ट ल्यायो भने उसले साइन्स टिपिकल हुन्छन्, के अरे हावा H2 + 0 लगायो भने पानी हुन्छन् भने उसलाई नम्बर दियो भने एक नम्बरको एकै नम्बर हुन्छ। तर हामीलाई नेपाल र भारतको सम्बन्धमा लेख्यो भने जति लेखे पनि एक नम्बर दिन गाह्रो हुन्छ, त्यो त गाह्रो भयो। यसलाई त ब्यालेन्स पनि भएन, यसलाई कसरी ब्यालेन्स, हामीले यसलाई सकेसम्म ब्यालेन्स मिलाएको। त्यसकारण के भने लोकसेवामा पनि हालत अहिले त भइसक्यो हो, लोकसेवामा पनि मधेसका व्यक्तिहरूलाई, जनजातिहरूलाई, महिलाहरूलाई सिभिल सोसाइटीमा सर्भिसमा अहिले पनि महिला 7-8% भन्दा बढी छैन, अहिले पनि छैन। त उहाँहरूलाई कसरी चाहिँ पार्टिसिपेसन चाहिँ गर्नुपर्ने हो, त्यो गर्ने एउटा चाहिँ राज्यले मेकानिजम अपनाओस्, यसलाई व्यवहारिक पक्षले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
संविधान जारी भइसकेपछिको यो मधेस आन्दोलनको उपलब्धि र उपज चाहिँ के प्राप्त गर्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
मधेस एउटा नेपालको पार्ट हो।
हजुर
अब नेपालले उपलब्धि पायो भने मधेस पनि पाउँछन्, मधेसले पायो भने नेपालले पनि पाउँछन्।
हजुर, मधेस आन्दोलनले पाउँछ। हजुर
अब यो नेपालको मैले पहिले नै बहिनीलाई भने यो एउटा चाहिँ भावनात्मक थियो।
हजुर
अब अहिले चाहिँ धेरै कुराहरू उहाँ पनि थाहा पाउनुभयो। दोस्रो कुरा हाम्रो सबभन्दा तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ, यो सबभन्दा हाम्रो के देख्यो भने पोलिटिकल कल्चर कम्युनिकेसन जुन छ, पोलिटिकल कम्युनिकेसन होइन, कम्युनिकेसन नखाउँ, कम्युनिकेसनको जुन कल्चर छ त्यो कल्चर पढेर होइन कि जति तपाईँले टिभीमा र फेस टु फेस जति बोल्नुहुन्छ त्यति लेखेर गर्दै गर्दैन।
हजुर
र मैले के देखेँ भनेको मैले त्यहाँ गएर चाहिँ हरेक जिल्लामा गएको, रूपन्देही, कपिलवस्तु, विराटनगर, सर्लाही, मोरङ, सर्लाही, सप्तरीमा उहाँहरूसँग म सोध्ने गर्थेँ, तपाईँहरूमा कतिजना कन्स्टिट्युसन पढ्नु भएको छ? अब म यसको जवाब त म दिन्न, उहाँहरूले चाहिँ भन्नुहोला। त्यसको मैले एउटा कुरा के भनेदेखि तपाईँले कन्स्टिट्युसन पढेर होइन कि कन्स्टिट्युसनको कुरा बोलेर राख्नु। नेपालका चाहिँ के छ राष्ट्रिय पार्टीहरूले त काठमाडौँमा रमायो, उसले मधेसमा जानै चाहिँ गरेन। मधेसमा गएपछि भन्नु पर्थ्यो, सिक्नु पर्थ्यो, बोल्नु पर्थ्यो, उनीहरूको भावना जान्नु पर्थ्यो, अनि पो हुन्छ। तपाईँले मलाई भेट्नुभयो अनि त्यसपछि तपाईँसँग मेरो सम्बन्ध पनि बिस्तारै बढ्दै गयो। भेट्दै नभेट्ने, कुरै नगर्ने, टेलिफोनमा कुरा गरेपछि त हुँदैन होइन। अहिले नै टेलिफोनमा कुरा गरेर जति भयो त्यति भेट भएर त झनै बढ्दै गयो नि। त हाम्रो सबभन्दा कुरा के हो भने इन्ट्रेक्सन भएन। राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले मधेसका चाहिँ दाजुभाइ दिदीहरूसँग गरेन। जस्तो उदाहरणको लागि भन्ने हो भने चाइनामा कन्स्टिट्युसन बनाउँदाखेरि माओले 10,000 के भन्छ भने चोटि उसले चाहिँ सुकुलमा औसमा बसेर होइन, सुकुलमा बसेर जनतासँग डायलग गरे। नेहरूले त चाहिँ के छ भने ठाउँ ठाउँमा साउथ इन्डियादेखि लिएर नर्थ इन्डियादेखि लिएर हरेक ठाउँमा गएर चाहिँ 16-16 घन्टा खटेर चाहिँ डिबेट गरे हो। त्यो पनि चाहिँ त्यहाँ चाहिँ के भन्छ संविधान घोषणा हुँदाखेरि पोलिटिकल लिडरहरूलाई बन्द गर्नु पर्यो, नेपाल इन्डिया बन्द गरेर घोषणा गर्नु, हामी त केही पनि भएन। त मेरो कुरा के हो भने यहाँले राम्रो कुरा गर्नुभएको छ। मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई राजनीति जिस्काउने फेरि होइन, तपाईँले जथाभावी बोलिदिनु भयो जिस्काउनु भयो भने त मान्छे न हो, आत्मसम्मान त ठुलो कुरा हो नि। जस्तो तपाईँले बोल्दाखेरि धोतीलाई गाली गर्नुहुन्छ, धोतीलाई गाली गर्नु, धोतीलाई हालाकि गाली गरे होइन, तर उसको मिडिया के कस्तो छ, मिडियाको पनि ठुलो रोल प्ले हो। अब धोतीलाई तपाईँले धोती उनीहरूले मधेसकै व्यक्तिको ठान्छन्, तर मधेसका व्यक्तिलाई यो पनि थाहा छैन कि पहाड र हिमालमा पनि धोती नै हो। तपाईँहरूको चाहिँ हामीहरूको सबै पहाड हिमाल तराई मर्दाखेरि धोती, पढ्दाखेरि धोती, पूजा गर्दाखेरि धोती, के अरे अरू के केहरू सबै धोती लगाउँछ। यो प्यान्ट कल्चरहरू हाम्रो होइन। दोस्रो कुरा हामीले मधेसका व्यक्तिहरूले जानेर नजानेर दौरा सुरुवाललाई गाली गर्छ, टोपीलाई, तर उसलाई थाहा छैन कि दौरा सुरुवाल दक्षिणबाट आएको हो, टोपी दक्षिणबाट आएको हो। किन भनेको यो हामीले अध्ययन पनि नगर्ने र कुरा फैलाइदिने, मतलब गलतहरू कुराहरू फैलाइदिने। यो टाई लगायो भने हामी मधेसी हुने, दौरा सुरुवाल लगायो भने पहाडियाको चाहिँ के छ भने दलाल हुने। तर जब हामीले डाइलग गरेपछि उहाँहरूले पनि यो कुरा विचार गर्नुभयो नि, तिमीले भनेको कुरा राम्रो। त यो कम्युनिकेसन गर्ने मिडियाको काम हो। यो कम्युनिकेट गर्ने चाहिँ के छ भने पोलिटिकल लिडर, नागरिक समाज त झन् आगोमा घिउ थप्ने चाहिँ गर्नुहुन्छ। तपाईँ कहाँ जानुभयो लिडरहरूले मधेस महिलाहरू बढी देख्यो भने महिलाहरूलाई यति पछाडि पारेको छ, यो गर्नुपर्छ यो गर्नुपर्छ भने उसलाई कहिले पनि नेपाली बन्न नदिने, आफ्नो चाहिँ सेल्फ इन्ट्रेस्टमा गर्ने केही होइन। मधेसीलाई देख्यो, मधेसीलाई जहिले पनि पछाडि पारेको गरेको, आफै मन्त्रीमण्डलमा आउनु सबभन्दा डिस्क्रिमिनेसन मधेसीलाई गर्ने, त्यो कुरा गरेर होइन। तपाईँले के छ भने मधेसी हो, जनजाति हो, महिला हो, दलित हो, उसलाई नेपाली बन्न दिनुहोस्, जिन्दगीभर नेपाली नबनाउनुहोस्। यो जगजीवन रामले बडा राम्रो भनेको थियो, ऊ आफै दलित हरिजन। अरे गांधी जी ने क्या किया हम लोगों को, जहाँ हम लोग को दलित बना दिया, पिछड़ा दिया, हम लोग को मेंटली नहीं खत्म कर दिया। हरिजन, हरि का जन तो सभी है। अगर हम लोग बोलते हैं कि हम जगजीवन राम चमार भारतीय हैं, कोई बोलता है कि हाँ फलाना मीरा कुमार दुसाद है, तब तो होता है। जैसे यादव बोलता है, जैसे कोई के अरे भूमिहार बोलता है, ब्राह्मण बोलता है, हम लोग क्यों नहीं बोलते? तो हम लोगों को तो झन पिछाडि कर दिया। गोरखपुरमा उहाँको भाषण मैले यस्तो राम्रो स्टेटमेन्ट पढेँ। त्यस कारण मैले के भन्छु भने मधेसीहरूले चाहिँ कि मधेसी हो तर पहिला नेपाली हो र उहाँले गर्वको अगाडि अगाडि बढ्न खोजेको हो। अब मलाई यसो हेप्नुभयो दब्नुभयो भने हामीले चाहिँ अलिक गाह्रो नै गर्छु भनेर खोजेको।
खास गरी अब हामी अहिलेको वर्तमान राजनीतिक सन्दर्भमै केन्द्रित रहेर बढी कुराकानी गरिराखेका छौँ।
गुड।
यसमै यहाँसँग चाहिँ बढी कुराकानी गर्दा अझ राम्रो होला भन्ने लाग्यो।
अहिले चाहिँ यो नागरिकता अनि प्रदेश र निर्वाचन क्षेत्रको विषयमा चाहिँ जुन विवादहरू देखिएका छन्, यसले चाहिँ यदि मधेसी मोर्चाहरूले चाहिँ उठाएका मागहरू सम्बोधन भयो भने यसले चाहिँ एकता, नेपालको एकता भङ्ग गर्छ भन्ने कुराहरू पनि छ। यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ त्यसलाई?
अब एउटा कुरा बहिनीले राम्रो प्रश्न सोध्नुभयो, तिनटैको म क्याटेगोराइज गर्छु।
हजुर
एउटा चाहिँ मैले सीमा प्रदेशको सीमाङ्कनको कुरा गर्नुभएछ।
हजुर, अगाडि पनि कुरा आइसक्यो यो त विज्ञहरूलाई चाहिँ।
प्रदेशको सीमाङ्कनमा अहिले आइसकेको छ, त्यसकारण यसलाई चाहिँ विज्ञहरूलाई उठाइदिने, उहाँहरूले पनि यो सही गर्नुभएको छ, गराएको छ र बसेर मिलाउने हो। बसेर मिलाएर र शान्तसँग मिलाउनु हो भने धेरै राम्रो हुन्छ, तर यति सजिलो मलाई लागेको छैन। भोलि चाहिँ प्रदेशको चाहिँ के अरे राजधानी कहाँ राख्ने त्यो पनि कुराहरू आउँछन्। खैर यो त लाइफै चाहिँ समाज नै द्वन्द्वमा चाहिँ के अरे निर्माण भएका हुन्। दोस्रो कुरा अङ्गीकृत नागरिकताको कुरा गर्नुभएको छ। अङ्गीकृत नागरिकतालाई राष्ट्रपति प्रधानमन्त्री हुँदैन,
हुँदैन,
मधेसी जनता पनि मान्दैन, क्लियरमा भन्छु मान्दैन।
मान्दैन।
तेस्रो कुरा निर्वाचन क्षेत्रको कुरा आउनुभएको छ। 165 निर्वाचन क्षेत्र हो। यदि चाहिँ के छ भने अहिलेसम्मको चाहिँ डेटामा 79 चाहिँ मधेसमा पर्छन्, तर यसलाई हामी डिबेट गरौँ। यदि मधेसका मान्छेहरूले होइन मलाई 83 सिट चाहिन्छ भने दिनुहोस्, के भयो र? ठुलो मान्छेलाई त आफूलाई चाहिँ के छ भने ठुलो मान्छे त म भन्दैन, तर तपाईँले बढी प्रिभिलेज लिएको मान्छेले यति वर्षमा लिनु भएको छ, यति वर्षमा लिनु भएको छ, 83 सिट दियो भने के बिग्रिन्छ र? 3टा सिट बढी खान्छन् भने केही फरक पर्दैन। र मधेसवादीहरूले के बुझ्नुपर्छ भने हाम्रो जियोग्राफी पनि हेर्नुपर्छ। आखिर चाहिँ एक दुईवटा सिट जम्मा 3टा सिटको त कुरा हो नि, 3टा सिट पहाडको चाहिँ हिमालको मान्छेले दुर्गम क्षेत्र छ, उहाँहरूले दुईवटा एक दुईवटा छोडिदियो भने केही फरक पर्दैन। योभन्दा पहिला मैले छोडेकै हुँ। 240मा मधेसमा 116 सिट थियो, जबकि 120 सिट हुनुपर्थ्यो, 121 22 सिट हुनुपर्थ्यो। त्यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ मिल्छ, त्यो ठुलो कुरा होइन। एक ठाउँमा बसौँ, एक ठाउँमा बसेपछि मधेसका नेताहरूले पनि मान्छन्, उहाँको पनि नेताहरू भन्छन्। मधेस बस्ने नबस्ने खालि चाहिँ एरोगेन्ट कुराहरू गरेर पछि मिल्दैन। यो तपाईँले एउटा कुरा भने तपाईँ राष्ट्रको शासक होइन, सेवक हो, बुझ्नुपर्छ शासकलाई।
हजुर
तेस्रो कुरा चाहिँ यो अप्पर हाउसको कुराहरू छन्। अप्पर हाउसको कुराहरू यदि मानेन भने त मिलाउनु त पऱ्यो नि त, त्यसैको लागि चाहिँ मान्छे मार्नु त भएन। कसरी के छ डिबेट गरौँ, मिलाउँ, तलमाथि अलिकति गरौँ। यो कुराहरू चाहिँ तपाईँले बहिनीले भन्नुभयो, मैले सबै कुरा भने, सीमाङ्कनको पनि कुरा गरेँ, नागरिकताको पनि कुरा गरेँ, निर्वाचन क्षेत्रको पनि गरेँ, अप्पर हाउसको पनि कुराहरू गरेँ। अब भाषाको कुरा त एउटा त भाषा बनाएकै हो र अरू चाहिँ के छ भन्छन्, हरेक प्रदेशले आफूले लागेको भाषालाई उहाँले युटिलाइज गर्ने संविधानमा लेखेको हो। र त्यसपछि पनि एउटा भाषा आयोग गठन भएको छ। त्यो भाषा आयोगले एउटा चाहिँ प्रतिवेदन दिन्छ, के कस्तो डिमान्डहरू छन्, त्यो आधारमा पनि जानुपर्ने कुराहरू गएको छ।
यो पछिल्लो समय अझ केही साता पनि बितेको छैन, अङ्गीकृत नागरिकताले एकदम ठुलै चर्चा पायो नेपालमा केही दिन अगाडि मात्रै पनि।
तपाईँ लानुहोस् के अरे तपाईँहरूले चाहिँ के अरे तराई मधेसमा तपाईँले चाहिँ के छ भने अङ्गीकृत नागरिकतालाई राष्ट्रपति प्रधानमन्त्री चाहिँ दिनुपर्छ भने
हजुर, यो अन्य मुलुकहरूमा चाहिँ यो प्र्याक्टिस छ कि छैन अङ्गीकृत नागरिकता धारीहरूले चाहिँ?
होइन। यस्तो भयो, एकदम यो त मैले छुटिसकेको थिएँ। तपाईँको अमेरिकामा कस्तो प्र्याक्टिस छ भने तपाईँले अमेरिकामा जन्म भएको छैन भने तपाईँले राष्ट्रपति पाउनुहुन्न।
हजुर हजुर
दोस्रो चाहिँ अब आउनुहोस् भारतकै कुरा लिने हो। भारतका कुरा लिनु हो भने तपाईँले चाहिँ के छ भने जवाहरलाल नेहरू प्रधानमन्त्री, त्यहाँ होलेस्कर भनेको राजा थियो र यहाँ प्रिभी काउन्सिल हुन्थ्यो।
हजुर
अनि चाहिँ राजा के के भन्थ्यो, होलेस्करको दुईवटा बिहा, एउटा इन्डियन र एउटा चाहिँ के अरे विदेशीसँग बिहा गरे।
हजुर
उसले आफ्नो उत्तराधिकारी विदेशीको छोराछोरीलाई दिन खोजे, राजा के अरे नेहरूले मानेन, इन्डियनको चाहिँ मुलका इन्डियनसँग बिहा गरेको छोराछोरी अधिकारी बनाउनुपर्छ।
हजुर
हेर्नु, म दोस्रो कुरा पनि भन्छु, तपाईँहरूले चाहिँ देख्नुभयो होला इन्दिरा के अरे सोनिया गान्धीले प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ त्यतिको विरोध भयो, आत्मदाह गर्छु यो गर्छु भन्न दिएन। चौथो कुरा गर्छु, इटालीको कुरा गर्छु। एउटा पश्चिम बङ्गालको हिरोइन थियो सोनाक्षी भनेर, उहाँले इटालीमा गएर चाहिँ बस्दिनु भयो।
हजुर
इटालीमा बसेपछि 9 वर्ष बस्नुभयो र त्यसपछि उहाँले नगरपालिकाको वाडाको अध्यक्षमा चुनाव लड्न खोज्नुभयो। चुनाव लड्न खोज्दाखेरि के भयो भने उहाँलाई चाहिँ होइन तिमी विदेशी नागरिक हो, तिमीले चाहिँ मिल्दैन भनेर गयो। र म अर्को एउटा चाहिँ उदाहरण दिन्छु। मसँग इन्डियाको समस्तीपुरको र अरू अरू कहाँ कहाँको चाहिँ गुवाहाटीको चाहिँ नेपाली मूलको पनि र इन्डियनहरूले पनि मलाई बोलाएर भेटे चाहिँ यसो कुराहरू गरे। मैले के अङ्गीकृत नागरिकताको कुरा गरेँ। अनि मैले कुरा गर्दाखेरि यो चाहिँ मैले के भने भने इन्डियाका चाहिँ जहाँका पनि हो, कमसेकम एक जेनेरेसन त नेपाल त बुझ्नुपर्छ। उहाँले नेपाल बुझे कि हुँदैन। छोरी बेटी चाहिँ चाइनाको हुन्छ, इन्डियाको, अमेरिका हुन्छ। उहाँलाई चाहिँ राज्यको चाहिँ एउटा ठुलो पद दिँदाखेरि अलि विचार गर्नुहुन्छ। म तपाईँको नामै बिर्स्या हो, म भनिदिन्छु, टेलिभिजनमा भन्नु होला तपाईँले। उहाँले नै मलाई हिन्दीमा क्या बात करते हो यार, मेरी बेटी, मेरा घर इंडिया है, अगर मैं अपनी बेटी को शादी अगर नेपाल में करूँगी तो उसका जो भी होगा उसका लॉयलिटी मेरे तरफ होगा, तुम्हारे प्रति नहीं होगा। बरु मेरो नाति का लॉयलिटी इधर का होगा तर बेटी का नहीं होगा। ये तो अच्छी बात है भनेर भने, ये तो हम भी कहेंगे कि नहीं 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 मिलना चाहिए।
यो चाहिँ सरासर एकदम गलत छ। यसमा चाहिँ
तपाईँले चाहिँ यसको चाहिँ अब मधेसमा नो, मैले एउटा कुरा गर्ने हो भने कुरा प्रश्न गर्छु, व्यक्तिगत इन्ट्रेस्टमा राखेर कुरा गर्दैन।
मधेसी जनताहरूले नै यसलाई स्वीकार गर्दैन। अब यसमा अहिले यो संविधान संशोधनको कुराहरू पनि भइराखेको छ होइन, यो हुने क्रममै छ संविधान संशोधन पनि। खास के के विषयमा चाहिँ संविधान संशोधन हुनुपर्छ?
तब त नेताहरूले भन्नुहुन्छ नि, मधेसका नेताहरूले, अरू कुरा होइन, संविधानको अरू कुरा त गौण हो, पहिला सङ्घीयताको डिमार्केसन होस्, सङ्घीयतामा क्लियरिटी होस्, अनि त्यसपछि हामी मान्छु भनेर त उहाँले आफै भन्नुहुन्छ नेताहरूले।
हजुर हजुर। यो अब अस्ति भर्खरै भारतीय राष्ट्रपतिको नेपाल भ्रमणमा मधेसी मोर्चाका नेताहरूले भेट गर्दाखेरि चाहिँ संविधानमा विभेद भएका कुराहरू मात्रै भए। एउटा विदेशी राष्ट्राध्यक्ष समक्ष चाहिँ आफ्नो देशको बारेमा चाहिँ देशमै मिलाउने कुराहरू त्यसरी बयान गर्नु कतिको जायज छ जस्तो लाग्छ यहाँ?
यो के हो भने तपाईँको आफ्नो सोभर्निटी भन्छन्, सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाभिमानलाई बुझ्न सक्नु भएन, सबभन्दा ठुलो। तपाईँलाई इन्डियाले कहिले अमेरिकासँग सोध्छन्, ब्रिटेनसँग सोध्छन्?
हजुर
एउटा इन्डियाको कुरा म गर्छु, एउटा अमेरिकाको के अरे राजदूत आएपछि उसले अलिकति चाहिँ बढी चाहिँ you have to do something, other country is not develop के के भन्न खोज्यो। अनि अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, जसवन्त सिंह फरेन मिनिस्टर थिए। आडवाणी कहाँ जसवन्त सिंह गयो, यो इन्डियन अमेरिकन इन्भेस्टरले त हामीलाई अलिकति डोमिनेट गर्छ भने उहाँले कन्डोलिजालाई फोन गरेर 24 घन्टाभित्र पठाइदिनु। तपाईँको यहाँ त्यस्तो छ र? तपाईँले मतलब कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने हामीहरूले हो। कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नको लागि भारतले दबाब दिएपछि त आफ्नो इन्ट्रेस्टमा भारतले गर्छन्, आफ्नो इन्ट्रेस्ट हुन्छ। तपाईँले कहिले अहिलेसम्म इन्ट्रेस्ट हेरेको छ तपाईँको आफ्नो तपाईँको इन्ट्रेस्ट? यदि मधेसी इन्ट्रेस्ट हेरेको छ भने उहाँले के अरे मधेसी रेजिमेन्ट किन खडा गर्नु भएन आफ्नो कन्ट्रीमा? कति मधेसीलाई उहाँले जागिर दिनुभएको छ? मिलिट्रीमा जागिर दिनुभएको छ कि उहाँले कुन विषयमा जागिर, इन्डस्ट्रीमा उहाँले हेल्प गर्नुभएको छ कि एग्रिकल्चरमा गर्नुभएको छ कि केमा गर्नु? त्यसलाई हामीले गाली गर्नु हुँदैन। उहाँले राम्रो छ, मैले उहाँलाई दोष, किनकि उहाँले आफ्नो कन्ट्री आफ्नो इन्ट्रेस्ट जसले पनि हेर्छन्। दोस्रो कुरा चाहिँ के छ भने हामीले दोस्रो कुरा हेर्ने हो भने हामीले आफ्नो कुरा आफ्नै मिलाउने, जब आफै व्यवहार गर्छु भने हामी त स्वतः कमजोर हुन्छौँ, उहाँले त प्ले गरिहाल्छन्। जस्तो उदाहरणको लागि तपाईँले त्यति मात्र होइन, मधेसवादी नेताको कुरा गर्नुहुन्छ, यहाँका नेता गएर चाहिँ त्यहाँ चाहिँ एग्रिमेन्ट गरेको छ कि संविधान सुधार संशोधन गरेर मधेसका चाहिँ इस्युहरू इन्क्लुड गर्छु भनेर जोइन्ट एग्रिमेन्टमा गर्नुभएको छ। त्योभन्दा बढी त त्यो ठुलो कुरा हो। त्यसकारण चाहिँ के हो भने यसलाई चाहिँ हामीहरूले नै गुहार गर्छु, गुहार गर्छु। एउटा खुर्सिद आलम चाहिँ फरेन मिनिस्टर आउँछ भने भूतपूर्व प्रधानमन्त्रीसम्म हामी होटलमा भेट्न दौडिन्छु भनेर, त्यो त आफूलाई आफूले स्टेटस स्वाभिमान राख्नु भएन भने यसलाई के भन्नु। तर यहाँले सोध्नुभएको कुरा नेपालीहरूले मिलाउन सक्छन्, गर्न सक्छन्। यसलाई विदेशको चाहिँ मलाई लाग्दैन कि कुनै चाहिँ विदेशीले नेगोसिएसन गर्ने उ गर्ने अर्को कुरा हो, तर उहाँसँग भन्नुपर्ने मलाई कुनै आवश्यकता देखिनँ।
धेरै लामो पनि भइसक्यो, अब छुट्याउँ यसलाई। भर्खरै आज चाहिँ अब अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पले चाहिँ विजय हुनुभएको छ। यसले चाहिँ अब विश्वको राजनीतिलाई नै एउटा जुन अनुमान गरेको थियो विश्वले नै, त्यसलाई चाहिँ एकदम अपोजिटमा नै रिजल्ट आउँदाखेरि अब कता जाला विश्व राजनीति भन्ने पनि एउटा मान्छेमा चाहिँ आशंका पनि छ। यसलाई कसरी लिनुभएको छ यहाँ?
एउटा कुरा म यहाँ सोध्छु भने अहिले 19 के अरे सेकेन्ड वर्ल्ड वार पछि 55 अथवा 50 पछि 45 50 पछि अहिलेसम्म के अरे अमेरिकन राजनीतिको विदेश नीतिमा आफ्नो इन्ट्रेस्ट छोडेर ऊ कहिले पनि अर्को देशको राजनीतिमा उहाँले चाहिँ इन्ट्रेस्ट लिएर काम गर्नुभएको छ? मलाई त लागेन। नेपालको लागि कहिले चाहिँ डेमोक्रेसी उहाँको लागि चाहिँ डिक्टेटर र डेमोक्रेसीमा फरक बताउने, कहिले त्यसैलाई सपोर्ट गर्ने। बर्मामा उहाँको छैन, साउदी अरेबियामा छैन, इराकमा चाहिँ छ। किन छ भने आखिर उठा। त्यस कारण एउटा त कुरा के बहिनी सोच्नु भनेको, चाहे रिपब्लिकन होस् चाहे डेमोक्रेटिक होस्, फरेन पोलिसीमा उनीहरूको तात्विक फरक हुँदैन, सर्टेन तलमाथि हुन्छ।
हजुर
सो र रिपब्लिकनहरू अलिक चाइनातिर अलिकति राम्रो राखिन्छन् निक्सनदेखि, डेमोक्रेटिकहरू इन्डियनतिर, तर उनीहरूको आफ्नो मार्केट हुन्छ, कहीँ छोड्दैन।
हजुर,
तपाईँको इन्डिया जान्छन् किनकि उसको मार्केट हो सामान बेच्ने, चाइना जान्छन् नेपाल आउँदैन, उनीहरू जहिले पनि आफ्नो इन्ट्रेस्टेड छ। दोस्रो कुरा मैले चाहिँ के देखेँ भने मुनिक कुनै खास भएन, तात्विक फरक देखिएन। उहाँहरूले चाहिँ वर्ल्डको राजनीतिमा जुन उहाँको पोलिसी छ त्यही पोलिसी क्यापिटलिजममा उहाँले अगाडि बढाउनुहुन्छ। आफ्नो इन्ट्रेस्टमा चाहिँ उहाँ चाहिँ के छ भने के अरे नाटोलाई है तटस्थ बस्नुहुन्छ, के भन्छ नाटोहरूलाई अरू अरू कन्ट्रीहरूलाई देखाउनु अगाडि जानुहुन्छ।
तटस्थ।
उहाँको अगाडि चाइना पनि छ, इन्डिया पनि छ, रसिया छ, फ्रान्स छ, उहाँसँग चाहिँ त्यही अनुसार जानुहुन्छ जुन पहिले गएको छ।
अन्त्यमा नेपालमा चाहिँ राष्ट्रिय एकतालाई कायम राखेरै राज्यको पुनः संरचना गर्नका लागि के के आधारहरू हुन सक्छ?
राज्यको पुनर्संरचना पहिला के हो? यो तिनवटा कन्ट्रीमा भएका हुन्, रासियामा भएका हुन्, युगोस्लाभियामा भएका हुन्, तिनटै कन्ट्री कहाँ गए यहाँले हेर्नुहुन्छ।
हजुर
तर यसको मतलब यो होइन, जर्मनीमा पनि कुराहरू गर्दा त कुरा गरेन, तर मोडल त्यही थियो, एकीकरण पनि भयो। पहिला तपाईँले एउटा कुरा के सम्झनुहोस् भनेको, यो राज्यको यदि तपाईँ राष्ट्रियता खोज्नुहुन्छ भने राष्ट्रियता राज्यसँग जोडिएका हुन्छन्, राज्यले चाहिँ जोग्राफी पोलिटिकलसँग जोडिएका हुन्छन्।
हजुर
तपाईँले एउटा कुरा के सोच्नु परेमा म राज्यको सदस्य हुँ। तपाईँले कुनै जातको क्षेत्रको सदस्य अगाडि बढाउनु भयो भने यो ट्राइबलिजमतिर जान्छ, जाँदैन, यसले नेसनलिजमलाई प्रमोट गर्दैन।
हजुर
जस्तो म चाहिँ के छ भने लालबाबु यादव छु भने यदि मैले चाहिँ के छ भने अरू नेसनलिजम मैले इथ्नोसिटी र रिजनलिजममा गएँ भने तपाईँसँग मैले किन मिल्ने, म त लालु यादव र मुलायम सिंह यादवसँग मिल्छु, किनकि मेरो त जाति हो नि। तपाईँसँग किन मिल्ने, मैले त उत्तर प्रदेश बिहारसँग मिल्छु, तपाईँ चाहिँ दाङैको हो, दाङसँग तपाईँले पनि मानेको छैन। त्यसकारण के हो भने युएनले दुईटा चाहिँ डिफाइन गरेका हुन् नेसनलिजम राष्ट्रिय सम्बन्धी, एउटा सिभिक नेसनलिजम, एउटा चाहिँ इथ्नो नेसनलिजम।
हजुर
इथ्नो नेसनलिजम चाहिँ के हो भने तपाईँले के अरे यो ट्राइबलहरू पिछडिएका देशहरूमा हुन्छ। नेपाल जस्तो देशमा तपाईँ एकातिर डेभलप खोज्ने, एकातिर तपाईँले चाहिँ राज्यको मेन स्ट्रिममा आउनु खोज्ने, एकातिर तपाईँसँग कम्पिटिसन गर्न खोज्ने, एकातिर अङ्ग्रेजी र कम्प्युटर बनाउने चाहिँ खोज्ने, अनि अर्कोतिर तपाईँले फेरि ट्राइबलिजममा जान खोज्नु भनेको सम्भव देखिएन। जसले यो खोजिरहेछन् उसकै छोराछोरी र उसको घर कहाँ छ भने हेर्नुहोस् न, उहाँको नै हेर्नु सबभन्दा पहिला, जसलाई अहिले चाहिँ उहाँले कुरा उठाइराख्नु भएको छ। त्यसकारण के हो भने, तर यसको मतलब यो होइन, सबभन्दा पनि भने हाम्रो जुन एउटा बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक छ, त्यसलाई हामी प्रोटेक्सन गरौँ, प्रवर्धन गरौँ र यसलाई अगाडि बढाउँ भनेर यति मात्र राष्ट्रिय एकता हुन्छन्। कसैलाई हेपेर, कसैलाई जबरजस्ती चाहिँ के छ राष्ट्रियता थोपेर चाहिँ राष्ट्रियता बन्दैन, त्यो आफसे आफ आउँछन्। र मधेसको व्यक्तिमा जहाँसम्म राष्ट्रियताको कुरा गर्नुहुन्छ, मधेसका व्यक्तिहरू जस्तो राष्ट्रियता त अहिलेसम्म मैले देखेकै छैन। मैले दुईटा कुटा कुराहरू यहाँलाई बहिनीलाई भन्छु। र राष्ट्रियताको कुरा आउने बोर्डर इन्करेजमेन्ट हुन्छन्, तर त्यहाँ न कुनै सेक्युरिटीले गर्छ, न फोर्स आर्मीले गर्छ, आर्मीले गर्छ, कोही पनि गर्दैन, पोलिटिकल पार्टीले पनि गर्दैन, सिभिल सोसाइटीले पनि गर्दैन। तर त्यहीँका जनताहरूले मारपिट खाएर कहीँ फिजिकल म्यान ह्यान्डलिङ गरेर उसैले गर्छ। तपाईँले कसरी भन्नुहुन्छ? नम्बर 2 चाहिँ हेर्नुहोस्, मधेसका जनताहरूले तपाईँले चाहिँ भोट दिँदाखेरि तपाईँको 2056 को इलेक्सनमा 88वटा सिटमा 39 त पहाडी मुलको र 49 चाहिँ मधेसी मुलको चाहिँ जिताएर आएको थियो। अहिले तपाईँले भन्नुभयो भने कुरा चाहिँ मधेसको कुरा उठाउनुहुन्छ, पुष्पकमल दाहालजीलाई सिराबाट चुनाव जितेर आउँछ, काठमाडौँबाट चुनाव हार्नु भएको छ, माधव नेपालजी रौतहटबाट चुनाव होइन सिराबाट है, बाँकेबाट उहाँले चुनाव जित्नु भएको छ के अरे सुशील कोइराला, डडे के अरे कञ्चनपुरबाट चाहिँ के छ भने के अरे शेरबहादुरले चुनाव जितेर आउनु भएको छ।
रौतहट माधव सुशील शेरबहादुर।
तैँले कसरी उनीहरूलाई चाहिँ साम्प्रदायिक भन्नुहुन्छ? साम्प्रदायिक त हामीले बनाएको, उहाँलाई जबरजस्ती बनाएको हामीले। त्यसकारण के हो भने यो सबै कुराहरूलाई चाहिँ हामीले राष्ट्रियता राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, हामी पहिला नेपाली हौँ, त्यसपछि अरू कुराहरू हौँ। म अहिले पनि भन्छु म नेपाली हुँ, तर मधेसी पनि हुँ, यादव पनि हुँ, म आफ्नो परिवारको सदस्य हुँ। यस्ता कुराहरूले हामीले लग्यो भने नेपाल एउटा चाहिँ विश्वमा 21वटा कन्ट्री थियो, त्यो बेला पनि एउटा नेपाल एउटा राज्य थियो। साउथ एसियामा त नेपाल अरू कन्ट्रीको त अस्तित्व नै थिएन। यति पुरानो राज्य हो र यति सार्वभौम सत्ता सम्पन्न राज्य हो। यसकारण यसलाई चाहिँ हामीले बचाउनुपर्छ, राख्नुपर्छ। हाम्रो सन्ततिले राखेकै हो। तपाईँले मैले चाहिँ एउटा कुराहरू भन्दाखेरि लास्टमा भनेर म भन्नु होला भने सोध्छु, भन्छु न, तपाईँ यहीँसम्म उ गर्छु त के कस्तो हो। यो के अरे बलभद्र चाहिँ जाउँदाखेरि त पश्चिमको तराईमा लड्न चुनाव के अरे लडाइराखेको थियो अङ्ग्रेजको विरोधमा। यति लड्यो कि अङ्ग्रेजलाई चाहिँ धेरै अप्ठ्यारो भयो। अनि उसले के भनेछ भने, ए के लडिरहेछ तिमीलाई सिपाही भएर, मसँग आऊ, तिमीलाई यो क्षेत्र जित्छु र तिमीलाई यहाँको राजा बनाइदिन्छु। उसले के भन्यो भने, तिम्रो राजा हुनुभन्दा त म यो देशको सिपाही भएर शहीद हुन चाहन्छु। त्यो बेला त उसले बर्दियामा लड्दाखेरि त यो पनि भनेन कि यो तराई हो, मैले किन लड्न जाने, ऊ त लमजुङको मान्छे हो। कस्तो भिजन भएको हो भने होइन त। नेपाल त यसरी मिलेको हो। नेपालमा पहिला शासन त के अरे काठमाडौँका त गोपाल वंशी र महिपाल वंशीले यादवहरूले गरे हो। त्यो पनि अरूले राणाले 104 वर्ष गरेको हो, के अरे शाह वंशले 240 वर्ष गरेको, उहाँ त 500देखि 800 वर्षसम्म गरेका हो, पहिला राजा हो। तपाईँले शाक्य भन्नुहुन्छ, नेवारहरू त तराईमा राज्य गरे हो, कपिल वस्तुमा। यस्तो राज्यहरू मिलेका हुन्। अब त्यस्तो राज अहिलेसम्म त मैले कुनै चाहिँ धार्मिक साम्प्रदायिक द्वन्द्वहरू देखेका थिएन, अहिले आएका हुन्। यसलाई हामी मिलेर बचाउँ, यही मेरो चाहिँ एउटा के हो भने धारणा हो, मेरो एउटै भनाइ हो अथवा निवेदन हो।
यहाँको महत्त्वपूर्ण समय, यहाँको महत्त्वपूर्ण विचारहरू चाहिँ हामी माझमा जसरी राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, यहाँले बहिनीले मलाई बोलाउनु भयो, सोध्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले के कस्तो बोल्या हो यो हो, तर प्रतिक्रियाहरू चाहिँ आउनुपर्छ। मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई यदि मन परेको छैन भने तपाईँको मेल मार्फत, तपाईँको मिडिया मार्फत मसँग जुन पनि प्रश्न सोध्न सक्नुहुन्छ, म त्यो प्रश्नहरूको चाहिँ बुझ्छु, उहाँ सुन्छु र उहाँबाट सिक्छु पनि। मैले जे भनेको छु त्यो सही पनि होइन, सिक्छु। र लास्टमा मैले तपाईँलाई धेरै दुःख दिएँ, त्यसको लागि सरी पनि हो, दुखी पनि छु, यस्तै पर्यो र धन्यवाद पनि छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, न्युजएनआरएन.कम, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा आज हामीसँग हुनुहुन्छ सांसद लालबाबु यादव। उहाँसँग हामीले आज तराईमा जारी विभिन्न समस्या र विवाद सँगसँगै नेपालको पछिल्लो वर्तमान राजनीतिक अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।